हुन्छ। संस्थाबाट हामीले परियोजनाको कागजपत्रहरूको बारेमा अध्ययन गर्छौँ। यो एकीकरण नेपालले यो परियोजना सञ्चालन गर्दाखेरि तयार गरेका कागजात के के छन्, लेखा सम्बन्धी कागजातको अध्ययन गर्छौँ। पारदर्शिता कतिको छ, उहाँले पारदर्शिता कतिको कायम गर्नुभएको छ, फिल्ड तहमा गई लाभदायीसँग गर्छौँ। उहाँहरूले हामीले यो गऱ्यौँ भन्नुभएका चिजहरू कसरी गर्नुभएको छ, कुन प्रक्रिया अपनाउनु भएको छ, हामीले त्यो हेर्छौँ। 5 वर्ष मुनिका अपाङ्गता भएका बालबालिकाको शीघ्र पहिचान र प्रेषण सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम गोर्खा नगरपालिकासँगको समन्वयमा 2022मा सम्पन्न भइसकेको, जसमा 30 जना स्वास्थ्यकर्मीको सहभागिता रहेको थियो। 2016बाट हालसम्म गोर्खा अस्पतालसँगको समन्वयमा गोर्खा अस्पतालमा फिजियोथेरापी इकाइ सञ्चालन भइराखेको छ, जसबाट गोर्खा क्षेत्रभित्र अपाङ्गता भएका तथा अन्य व्यक्तिहरूले सेवा लिइराख्नु भएको छ। परियोजनाले समेटेको 8वटा विद्यालय छन्। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई समावेशी शिक्षा र विद्यालयमा भएका अपाङ्गता सम्बन्धी सवालको बारेमा अभिमुखी अपाङ्गता भएका बालबालिकाको मनस्थिति कमजोर बन्न नदिन अन्य सवाल अघि बढ्न यो परियोजनाले प्रेरणा दिएको छ।
खुलेर आएका कुराहरूलाई ध्यान दिएर आउने दिनमा परियोजनामा राखौँला भन्ने मेरो एउटा प्रतिबद्धता भयो।
मेरो बाबु चाहिँ कान नसुन्ने, मुख अलि राम्रो नबोल्ने थियो। एकीकरण संस्थाले मेरो बाबुलाई कानमा राख्ने मेसिन दिनुभयो, बाख्रा पनि दिनुभएको थियो। त्यो बाख्रा पाठाहरू बेचेर त्यो बाबुलाई पढ्न लेख्न पुग्छ।
नगद क्यास दिनुभएको थियो। एकीकरण नेपालले बाबुको लागि पढ्नको लागि कापी कलमहरू सबै थोक दिनुभएको थियो।
संस्थाले राम्रो गरिदिनु भएको, पैसा पनि दिनुभएको थियो, किताब कापी पनि दिनुभएको थियो। मेरो नाति राम्रो पढेछ, अहिले 8मा पुगेछ।
समाजमा हामीले तालिम पाएअनुसार हामी त्यहाँ समाजमा जाँदा पनि अब ओठतालु केही फाटेको बच्चा छ भने यसको उपचार हुन्छ, नआत्तिनु भन्ने गर्छौँ।
मानवीय संवेदनशीलतालाई लिएर घाँस बाँस कपास भन्छ, अब घाँसको कुरामा पनि सहयोग गर्नुभएको छ।
अपाङ्ग मैत्री बाटो काउन्टरसम्म पुग्ने, व्हिलचेयरमा पुग्न सक्ने एउटा सहयोग गर्नुभयो। त्यो सहयोगपछि हामी बिउज्यौँ र हामीले अहिले अपाङ्गता भएका व्यक्तिहरूलाई कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
हाम्रा अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयको मञ्चसम्म पुग्नको लागि निकै कठिन थियो। यो उइभिक्सन नेपालले त्यो मञ्चसम्म पुग्नको लागि ऱ्याम्प बनाइदिनु भएर ती बालबालिकाहरूलाई अरू सरह उहाँहरूको मनोबल बढाउनको लागि यहाँ आउनुहुन्छ।
एकीकरण नेपाल त्यही सहयोगमा हाम्रो विद्यालयमा अहिले डिआरआरको रूपमा, विपद व्यवस्थापनको रूपमा हाम्रा भाइ बहिनीहरू पनि त्यहाँ कार्यरत छन् र दृष्टिविहीन भाइ बहिनीहरूलाई अनि विद्यालयका अन्य विद्यार्थीहरूलाई पनि एउटा जनचेतनामूलक कार्यक्रमहरू त्यो संस्थाले गर्दै आएको छ।
विशेष गरी अपाङ्गताभित्र पनि महिला तथा बालबालिकालाई चाहिँ यो पहुँचमा अभिवृद्धि गराउने किसिमले स्वास्थ्य, शिक्षा, जीविकोपार्जनमा जुन काम हामीले गऱ्यौँ यो निकै नै फलदायी र उपलब्धिमूलक भएको भन्ने हामीले ठानेका छौँ।
जना विद्यार्थीहरू हुन्छन्, ती विद्यार्थीहरूलाई कस्तो कस्तो जनशक्तिबाट उहाँहरूको चाहिँ शिक्षा परिपूर्ति गर्ने जस्ता खालका योजनाहरू बनाउनको लागि एकीकरण नेपालले पहिलो यहाँ सपोर्ट गर्नुभएको छ। म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु।
स्वास्थ्य क्षेत्रमा, गाउँघरमा, शिक्षा क्षेत्रमा तपाईँले ठुलो योगदान गरिरहनु भएको छ। यसमा तपाईँको संस्था नेवाको पात्र बनेको छ।
डेभलपमेन्टमा चाहे तपाईँको डिसेबिलिटीको क्षेत्रमा होस्, चाहे तपाईँको महिला बालबालिकाको क्षेत्रमा होस् अथवा अरू सामान्य प्रकृतिका क्षेत्रहरूमा होस्, तपाईँको जुन मूलभूत उद्देश्यका साथ कार्यक्रमहरू आए तिनीहरूमा इलाइट क्याप्चर भयो भन्ने मेरो निष्कर्ष छ। सम्पादन गर्नुपर्ने काममा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले उहाँहरूले सहयोग गरिरहनु भएको छ र त्यो सहयोगलाई निश्चय नै स्थानीय सरकारको तर्फबाट पनि सहयोग गर्नैपर्छ, त्यसलाई थप सुदृढीकरण गर्नैपर्छ।
झन्डै झन्डै 10 अङ्कमा मैले 8 दिन सक्छु। ए नम्बर चाहिँ यो परियोजनालाई चाहिँ संस्थाको हिसाबले चाहिँ मैले पनि दिन चाहन्छु। त्यो सन्दर्भमा यो परियोजना सफल भयो। यो खालि एकीकरण नेपालको हामी दुई चारजनाको then थिएन, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, हस्पिटल व्यवस्थापन समिति, सम्पूर्ण साथीहरूको मद्दतबाट भएको हो भन्ने कुरा भन्न चाहन्छु।
यसले गोर्खा नगरपालिकामा सामान्यतया कस्तो अवस्थामा यहाँ चाहिँ अपाङ्गता भएका महिला र बालबालिकाहरू छन् भन्ने कुराको एउटा प्रकारको जानकारी हामी समग्रलाई जानकारी गराएको पनि छ भने त्यसलाई सपोर्ट पनि यहाँले पुर्याउनु भएको छ। यो सबै कुराले गर्दाखेरिमा हामी यो कार्यक्रमले गोर्खा नगरपालिकालाई धेरै मतलब उपलब्धि प्राप्त भएको छ अथवा अपाङ्गताको क्षेत्रमा यसले चाहिँ ठुलै राम्रै काम गरेको छ भन्ने कुरा देखाएको छ।